हाम्रो यस सुन्दर नगरी चिसापानी पर्यटकीय क्षेत्रमा पर्यटन प्रवर्धन विकासका निमित्त पर्यटकीय क्षेत्र पोखराबाट पाल्नुभएका हाम्रा देवतारूपी आन्तरिक पर्यटक महोदयज्यूहरूलाई पाउँदा हामी एकदम हर्षमय र खुसी छौँ भन्दै सबैभन्दा पहिला त हामी हाम्रो अतिथिज्यूहरूलाई स्वागत गर्छौँ। नमस्कार हजुर। यो नेपालको सबैभन्दा लामो कर्णाली नदी हो। यस नदीको सुरुवात तिब्बत हुँदै मानसरोवर पर्वत र कैलाश पर्वत हुँदै यस नदीमा हुम्ला कर्णाली, मुगु कर्णाली, तिला कर्णाली, पश्चिम सेती, बुढीगङ्गा, ठुली भेरी र सानी भेरी हुँदै नेपालमा यो नदी 507 किलोमिटर कञ्चन सफा पवित्र पानी बगिरहेको छ भने यस नदीको कुल लम्बाइ 1080 रहेको छ। इन्डियामा गएर घाघरा नदी, कैलाशपुरी बाँध र सरयू नदी अयोध्याको टच हुने नदी, पवित्र नदी यही नदीलाई भन्ने गरिन्छ भने यतापट्टिको दृश्य लुम्बिनी प्रदेश बर्दिया राष्ट्रिय निकुञ्ज आरक्ष रहेको छ। 5 नम्बर प्रदेश हिमाल नभए तापनि पहाडहरू देखाउँदै हाम्रो पर्यटकीय क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरूलाई हामी ऱ्याफ्टिङ बोर्डमा बसालेर इन्जोय गराइरहेका छौँ। माथिल्लोपट्टि कर्णाली प्रदेश सुर्खेतको डाँडाहरू देखाइरहेका छौँ भने यतापट्टि सुन्दर नगर चिसापानी पर्यटकीय क्षेत्रको भूभाग देखाउँदै तिनटै प्रदेशको सङ्गमस्थल हुँदै हामी बिचमा बोट घुमाउँदै ऱ्याफ्टिङमा सरर मनै हरर आउन हजुर बसाउन लाग्यो रहर भन्दै रमाइलो गराउँदै घुमाइरहेका छौँ भने यतापट्टि एउटै खम्बामा अडिरहेको एसियाको दोस्रो पुल देखाइरहेका छौँ। यस पुललाई हाम्रो 7 नम्बर प्रदेशको प्रवेशद्वार भनेर चिनिन्छ भने 5 र 7लाई जोड्ने महत्त्वपूर्ण पुलको बारे पनि दुई शब्द राख्न चाहन्छु। यस पुललाई अमेरिकाको इन्जिनियर साहबले नक्सा कोर्नु भएको थियो र जापानले यस पुललाई 10 वर्ष समय लगाएर बनाउनु भएको थियो। यस पुलको लम्बाइ 500 मिटर रहेको छ भने चौडाइ 10 मिटर रहेको छ। यस पुललाई 2075 साल, दुई हजार, सरी, 2050 साल मङ्सिर 28 गते हाम्रा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यूले उद्घाटन गर्नुभएको कुरा हजुरहरू सबैमाझ अवगत गराउन चाहन्छु। यस पुलको आयु 100 सालको रहेको छ। अलि तलतिर एउटा नहर छ, त्यसलाई रानी जमरा कुलहरिया सिँचाइ योजना भनिन्छ, पूर्वमा सिक्टा सिँचाइ योजना भनिन्छ। त्यसबाट कैलालीभरि अर्थात् अतरियासम्मको भूभागलाई भेट्ने गरी सिँचाइ रहने लक्ष्य रहेको छ। 4.71 मेगावाटको विद्युत अहिले पनि कटासेभन्दा अलि माथि निकालेर राष्ट्रमा लाभदायक गरिएको छ भन्दै हाम्रो यस पर्यटकीय क्षेत्रमा पोखरा भन्दा बित्तिकै हाम्रो पर्यटकीय क्षेत्रको मुटुभित्रको पनि मुटु भन्ने कुरा हामी सबैमाझ अवगत छ। त्यहाँबाट पाल्नुभएको अतिथिज्यूहरूलाई पाउँदा हामी हर समय र खुसीले गदगद भइरहेका छौँ र यस ठाउँमा उहाँहरूको पाइलो टेक्नु नै हाम्रो भाग्य खुल्नु हो भन्ने कुरा मलाई महसुस भइरहेको छ। र यसरी अनि हाम्रो अतिथिज्यूहरूलाई स्वदेश र विदेशबाट हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि हाम्रो तर्फबाट, ऱ्याफ्टिङवालाको तर्फबाट कोटी कोटी नमन गर्दै हामी यसरी नै अतिथिज्यूहरूलाई एकचोटि हात हल्लाएर हाम्रो ठाउँमा स्वागत गरिदिनु भएकोमा धन्यवाद भन्दै यसरी हेर्नुहोस् त, हेर्नुहोस् यसरी अतिथिज्यूहरू पर्यटकीय क्षेत्र पोखराबाट पाल्नुभएको छ भने उहाँहरूलाई खेलाउन गएका छौँ। र मेरो नाम विष्णुप्रसाद जोशी, मलाई टिकटकमा युट्युबमा कतै देख्नुभयो होला, म एकचोटि भाइरल नै भइसकेको थिएँ। 90 लाखले माया गर्नुभएको थियो। टिकटक ब्यान्ड भए पनि आवाज त छँदैछ भन्दै फेरि रमाइलो गर्नु गइरहेको छु र यसरी नै रमाइलो गर्नुपर्छ भन्दै आउनुहोस् हजुर। हिजोको दिनमा स्विजरल्यान्डमा कृत्रिम पानीमा रमाउनु पर्दथ्यो भने नैनीतालको तालमा गएर ऱ्याफ्टिङ गर्नु पर्थ्यो भने अहिले हाम्रो प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो तालको यो नदी खेर गइरहेकोलाई सदुपयोग गर्नुपर्छ भन्दै यो रमणीय क्षणमा रमाइलो गरिरहेका छौँ। कस्तो लागिरहेको छ मेरो अतिथिज्यूहरूलाई भन्न चाहन्छु।
रमाइलो, एकदम एकदम बेस्ट।
ल मित्रजन, यसरी नै आउने गर्नुहोस्। हामी चिसापानीदेखि टिकापुर पार्कसम्म ऱ्याफ्टिङमा पनि लाने गर्छौँ, सोल्टादेखि पनि ल्याउने गर्छौँ। त्यही नम्बर भन्दै अब यहाँ कर्णालीका ताजा माछाहरू, अर्ग्यानिक चामलको खाना खानुको लागि पनि यहाँ सबै होटलहरूमा व्यवस्था राम्रो रहेको छ भन्दै यस ठाउँलाई पनि प्रमोट गर्नुपर्छ। र अबको 2 वर्षमा यहाँ केबुल कार पनि चढ्न मिल्नेछ, जिप लाइनको सुविधा पनि यहाँ रहेको छ भन्दै यी सबै ठाउँलाई प्रमोट गर्ने काम युवा दाजुभाइ दिदीबहिनी हामी सबैको कर्तव्य पनि रहेकोले यो सबै ठाउँलाई प्रमोट गर्दै अगाडि बढ्नुपर्छ भन्दै म सम्पूर्ण अतिथिज्यूहरूलाई आउनुहोस्, पक्कै पनि हामीलाई सेवा गर्ने मौका दिनुहोस्, हामीलाई रेस्पेक्ट गर्ने मौका दिनुहोस्, अतिथि देवो भव भन्दै रमाइलो गर्दै हामी खेलाइरहेका छौँ भन्दै कस्तो लाग्यो मेरो बहिनीहरूलाई? केही सल्लाह सुझाव दिनुहुन्छ कि केही मिस्टेक भयो कि?
एकदम बेस्ट।
ल भन्दै अब म फोटो पनि एकदम राम्रो रमाइलो हुने भएकोले फेरि मेरो गाइडहरूले बोट घुमाउनु हुन्छ, फेरि म फोटोतिर जान्छु भन्दै हस्त नमस्कार भन्न चाहन्छु।